अमेरिका जान नेपालसहित 50 देशका नागरिकमाथि नयाँ भिसा नियम लागू। अमेरिका भ्रमण वा व्यापारिक प्रायोजनका लागि जाने नेपालीहरूका लागि अब भिसा प्रक्रिया थप कडा हुने भएको छ। अमेरिकी विदेश मन्त्रालयले नेपालसहित 50 देशहरूलाई समेट्दै भिसा बोन्ड कार्यक्रम थायी बनाएपछि निश्चित भिसा आवेदकसँग अधिकतम 20,000 अमेरिकी डलरसम्म धरौटी माग्न सकिने व्यवस्था लागू गरेको हो। नयाँ नियम अगस्त 3 देखि कार्यान्वयनमा आउनेछ। अमेरिका जाने योजना बनाइरहेका नेपालीहरूका लागि अब नयाँ आर्थिक शर्त थपिएको छ। भिसा स्वीकृत भए पनि आवश्यक ठाने अमेरिकी कन्सुलर अधिकारीले लाखौं रुपियाँ बराबरको भिसा बोन्ड माग्न सक्ने भएका छन्। अमेरिकी विदेश मन्त्रालयले एक वर्ष परीक्षणका रूपमा सञ्चालन गरेको भिसा बोन्ड कार्यक्रमलाई थायी बनाएको छ। अब B1 B2 भिसाका निश्चित आवेदकसँग अधिकतम 20,000 अमेरिकी डलरसम्म धरौटी माग्न सक्ने भएको हो। यो व्यवस्था अगस्त 3 देखि लागू हुनेछ। यो नीति नेपालसहित 50 देशमा लागू गरिएको छ। सूचीमा नेपाल, अल्जेरिया, अङ्गोला, एन्टिगुवा र Barbuda, Bangladesh, Benin, Bhutan, Botswana, Burundi, Cabo Verde, Cambodia, मध्य अफ्रिकी गणतन्त्र, Cote d'Ivoire, Cuba, Djibouti, Dominica, Ethiopia, Fiji, Gabon, Gambia, Georgia, Grenada, Guinea, Guinea Bissau, Kyrgyz गणतन्त्र, लेसोथो, मालावी लगायतका देशहरू रहेका छन्। यस्तै छिमेकी भारत भने हाल यो सूचीमा परेको छैन। अमेरिकी विदेश मन्त्रालयका अनुसार यो व्यवस्था सबै आवेदकमा स्वत लागू हुने होइन। कुनै आवेदकसँग धरौटी माग्ने भन्ने निर्णय सम्बन्धित कन्सुलर अधिकारीले जोखिम मूल्याङ्कनका आधारमा गर्ने भएका छन्। अधिकारीले आवश्यक ठाने मात्रै भिसा जारी गर्नु अघि धरौटी राख्नुपर्नेछ। यसअगाडि परीक्षण अवधिमा 5,000, 10,000 र 15,000 अमेरिकी डलरसम्म बोन्ड लिने व्यवस्था रहेको थियो। अब 5,000 डलरको विकल्प हटाइएको छ भने अधिकतम सीमा बढाएर 20,000 अमेरिकी डलर पुर्याइएको छ। अमेरिकी प्रशासनले यो नीति भिसाको अवधि सकिएपछि पनि गैरकानुनी रूपमा अमेरिकामै बस्ने अर्थात् ओभरस्टे हुने प्रवृत्ति नियन्त्रण गर्न ल्याइएको जनाएको छ। तर अध्यागमन अधिकारीका पक्षधरहरूले भने यसले वास्तविक पर्यटक, व्यावसायिक तथा वैधानिक यात्रुलाई समेत आर्थिक दबावमा पार्ने र अमेरिका यात्रा थप कठिन बनाउने चेतावनी दिएका छन्। अमेरिकाले अध्यागमन नीति थप कडा बनाउने रणनीति अघि बढाइरहँदा त्यसको प्रत्यक्ष प्रभाव नेपालसहित 50 देशका नागरिकमा पर्ने देखिएको छ। अब अमेरिका जाने तयारी गरिरहेका नेपालीले कागजी प्रक्रिया मात्र होइन, आवश्यक परे लाखौं रुपियाँ धरौटी राख्नुपर्ने सम्भावना समेत ध्यानमा राखेर योजना बनाउनु पर्ने अवस्था आएको छ।